दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा ठुलो दल हुन्छौँ भन्ने दावी गरिरहेको नेपाली कम्युनिस्ट पार्टी नेकपा अन्ततः चौथो स्थानमा सीमित भएको छ र उसले 17 स्थान मात्रै हासिल गरेको छ। नेकपाको यो अवस्था कसरी भयो र विकसित राजनीतिक घटनाक्रममा नेकपाको दृष्टिकोण के छ, मूलत आज हामी यसमा केन्द्रित हुन गएका छौँ। र यसको निम्ति नेकपाका नेता लेखनाथ दाहाल, जो सिन्धुलीका नेता हुनुहुन्छ, उहाँ सिन्धुलीमा गत निर्वाचनमा उहाँले जित हासिल गर्नुभएको थियो र यसपटक केही मन्तरले उहाँ पराजित हुनुभएको छ। उहाँलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ सिन्धुलीको एउटा बलियो नेता, नेकपाभित्र पनि तपाईँ एउटा चर्चित नाम हो। तपाईँ आफै चाहिँ अन्य नेताहरूलाई जिताउनुको निम्ति भूमिका खेल्ने, तर यसपटक आफै पराजित हुनुभएको छ। यो अवस्था कसरी भयो?
समग्रतामा त अहिले वस्तुस्थितिलाई ठिक ढङ्गले म आफैले आकलन गर्न सकिनँ। समाजको मनोविज्ञान के छ, राष्ट्रिय राजनीतिमा चाहिँ पछिल्लो माहौल कता गएको छ भन्ने विषयमा प्रतिस्पर्धी थाहा नपाउनु नै मेरो पराजयको कारण हो भन्ने मलाई लाग्छ। हामीले परम्परागत ढङ्गले प्रतिस्पर्धी भनेको कङ्ग्रेस एमाले हुन्। ग्रामीण क्षेत्रमा चाहिँ रास्वपाको प्रभाव कमजोर छ, सहरी क्षेत्रमा अलि बढी छ, तर पनि विगतको तुलनामा चाहिँ केही ग्राफ बढ्छ, यो स्तरको बढ्छ भनेर अनुमान गरिएको थिएन। अनुमान गरेको भन्दा बाहिर होइन, घन्टीमा जो मत खसो अप्रत्याशित र घन्टीमा मत खसो भन्ने कुरा कतिखेर थाहा पाएँ त मैले ढुवाङ खन्याएपछि होइन, मतपेटिका जम्मा गरेर ढुवाङ खन्याएपछि मतगणना प्रक्रियामा थाहा पाइयो कि ओहो घन्टी पो प्रतिस्पर्धी भयो भनेपछि प्रतिस्पर्धी थाहा नपाउनु नै के भयो मेरो पराजयको कारण।
यो गम्भीर कुरा गर्नुभयो। यो सिन्धुलीको मात्र होइन, यो देशभरको अवस्था हो। घन्टीले यसरी अप्रत्याशित रूपमा यसरी मत ल्याउनुको कारण के देख्नुहुन्छ?
होइन, यसको पर्याप्त छलफल हामी त गर्नै पर्ने हुन्छ कि यसको राष्ट्रिय राजनीतिमा कसरी घन्टी यसरी बलियो भयो होइन, अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव छ कि छैन, यो चाहिँ अहिलेको मत परिणामसँग र निर्वाचन प्रक्रियासँग को को जोडिएका छन्, कसरी संलग्न छन्, सिङ्गो जनताको चाहिँ निष्पक्ष चाहिँ एउटा मतदान प्रक्रियाबाट आएको मत परिणाम हो अथवा अरू कुनै दबाब प्रभावसँग जोडिन्छ, सुनियोजित छ, योजनाबद्ध छ, अथवा जनताको पुराना पार्टीप्रतिको वितृष्णा आवेग बख्तलाई देखाइदिन्छु एकपटक भनेर पुराना पार्टीलाई सच्याउनको निम्ति सकारात्मक दबावको एउटा चाहिँ सोचसहित आएको परिणाम हो भन्ने बारेमा हामीले छलफल गर्नै पर्ने हुन्छ। अहिले निष्कर्षमा पुगिसकेका छैन। मान्नु के पर्छ भने निर्वाचन प्रक्रियाबाट प्राप्त भएको जो परिणाम छ, एउटा प्रक्रियामा गयौँ हामी, निर्वाचन प्रक्रियामा हामी सामेल भयौँ, सहभागी भयौँ, हो, निर्वाचनमा सहभागी भएर प्राप्त भएको परिणामलाई हामीले स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी जो जित हासिल गरेको छ यसलाई हामीले सम्मान गर्छौँ। म यहाँको चाहिँ लोकप्रिय मिडिया मार्फत अहिले प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुनुहुने प्रत्यक्ष र समानुपातिकतर्फ सबै मान्यज्यूहरूलाई म हार्दिक बधाई र सफल कार्यकाल कामना गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी जो संयोग भनौँ अथवा केही भनौँ, संयोगले नै भनौँ, किनभने न उहाँको विचार छ, न नीति योजना कार्यक्रम छ, न विरासत छ, होइन, न राजनीति चाहिँ लामो शासकको अनुभव छ, ज्ञान छ। त्यो नहुँदा नहुँदै पनि यो देशको झन्डै दुई तिहाई बहुमत नजिकको चाहिँ अब सरकार बनाउन सक्ने हैसियतसहितको जो पार्टी बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई म हार्दिक बधाई र सफल कार्यकाल कामना गर्न चाहन्छु। तर यसको अन्तर्यमा पर्याप्त छलफल विमर्श चाहिँ फेरि आवश्यक महसुस गरेको छु।
कसले छलफल गर्नुपर्ने यो विषयमा?
अब यो दुईवटा कुरा छ। अहिले मुलुकको समस्या दुईवटा, एउटा राष्ट्रिय समस्या छ हाम्रो मुलुकको, एउटा दलगत समस्या हो। दलगत समस्याकै कारणले के भयो भने जनता पुरानो राजनीति, मूलत कङ्ग्रेस एमालेको संयुक्त सरकार, अहिलेको निर्वाचन त नियमित निर्वाचन होइन, नियमित निर्वाचन 84मा हुन्थ्यो, 82मा निर्वाचन किन गर्नु पर्यो भन्दाखेरि यहाँलाई थाहा छ जेनजी विद्रोहपछि भाद्र 23-24को घटनापछि संसद विघटन गर्नुपर्ने र संसद विघटन गरेर त्यो पनि संविधानभन्दा बाहिर गएर सरकार गठन गरिसकेपछि यो संविधानको रक्षा गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्न पनि हामीले फेरि निर्धारित 6 महिनाभित्रै निर्वाचन अनिवार्य आवश्यक थियो। संविधानलाई लिकमा ल्याउन, संविधानको रक्षा गर्न हामीले चाहिँ यो फागुन 21को निर्वाचन अनिवार्य आवश्यकता भयो। त्यो अनिवार्य आवश्यकता हुने ठाउँमा कसले पुर्यायो भन्दा कङ्ग्रेस एमालेको संयुक्त सरकारले गरेका होइन जनविरोधी क्रियाकलापहरू, जनविरोधी शासन चाहिँ अब प्रणाली प्रक्रिया भनौँ न, प्रक्रिया रवैया, त्यो कारणले गर्दा के भयो भने हामी निर्वाचनमा गयौँ। र यो 23-24को आन्दोलन पनि जसरी आकस्मिक भयो होइन, 23को त आकस्मिक मान्न सकिँदैन, किनभने तत्कालीन ओली सरकारले सामूहिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि सिङ्गो युवाहरू सडकमा निस्के, किनभने सरकारको गलत मन्त्री परिषदको गलत निर्णयको कारणले युवाहरू सडकमा निस्के हो। त्यही दिन 19 जनाको बलिदान भएको छ। तर भोलिपल्ट 24 गतेको लुटपाट, आगजनी, वितृणता होइन, हत्या, हिंसा, 57 जनाको चाहिँ अब क्षति भोलिपल्ट बेहोरिया छ। भनेपछि 23 र 24 एउटै होइन। तर निर्वाचन चाहिँ के देखिन्छ मैले भन्नै पर्छ, निर्वाचन चाहिँ 23 र 24को निरन्तरताको रूपमा फागुन 21को निर्वाचन भयो।
निरन्तरताको रूपमा मैले धेरै बोल्न चाहन्न, त्यसको निरन्तरता
23-24 जे भएको थियो फागुन 21 मा पनि त्यही भयो, यसको स्वरूप मात्रै फरक हो
फरक हो। तर के भने जसरी 24 जसले 23 र 24 को नेतृत्व गर्यो होइन, भिन्न भिन्न प्रकृतिका नेतृत्व छन् त्यहाँ, 23 को अलग छ, 24 को अलग छ। 24 को नेतृत्वकर्ताले के हो, निर्वाचनको नेतृत्व गर्यो।
भने तपाईँले सङ्केत गर्नुभएको अघि नै पनि केही शब्दहरूले प्रयोग गर्नुभयो, यो योजनाबद्ध सुनिश्चित थियो अथवा देशी विदेशीको सम्बन्ध थियो कि भनेर जतातर्फ तपाईँले सङ्केत गर्नुभएको छ, त्यो त गम्भीर कुरा आयो नि।
सङ्केत भन्दा होइन यस्तो छ, सङ्केत भन्दा नि कमसेकम छलफल आवश्यक छ होइन, पर्याप्त विमर्श गर्नुपर्ने छ भन्ने खोजेको मैले। र मैले जोड्नै खोजेँ त्यस मामलामा यो पटकको निर्वाचन
तपाईँहरूलाई अन्तर्हृदयमा कता कता के लागेको देखिन्छ भने हामीलाई चाहिँ यो विदेशीहरूले योजनाबद्ध रूपमा हराएका हुन् र यो निर्वाचनमा कतै म्यानिपुलेसन भएको छ। तपाईँहरूले त्यो खुलेर भन्न सक्नुभएको छैन, तर सङ्केत चाहिँ गरिरहनु भएको छ।
होइन, निर्वाचनमा मेरो बुझाइ चाहिँ के छ भने निर्वाचनमा युवाहरू अलि हाबी भएका छन् यो पटक, जेनजीहरू हाबी भए होइन, युवाहरू युवा पुस्ता अलि हाबी भयो। उसले 23 र 24मा चाहिँ त्यो 23-24 को घटना जेनजी विद्रोहसँग अलि बढी राष्ट्रिय स्वतन्त्र पार्टी बालेनजी अथवा चाहिँ हाम्रो रविजीहरूको संलग्नता छ, उहाँहरूको चाहिँ गाइडलाइन छ, अभिभावक नेतृत्व छ भने राजनीतिक अभिभावकत्व त हामीले पनि निर्वाह गरे हो, हामीले पनि खबरदारी गरेकै थियौँ जेनजीहरूका जायज माग पुरा गर होइन, शहीद घोषणा गर्ने कुरा, क्षतिपूर्तिको कुरा, त्यसपछि समग्र चाहिँ अब सरकार प्रमुखले राजीनामा कुरा त हामी लगातार जेनजीहरूसँग जोडेकै छौँ। म आफै जेनजीहरूको चाहिँ अब दाह संस्कार, लास व्यवस्थापन अथवा घाइते उपचार प्रक्रिया म नियमित छु, फेरि 23-24 बाहिरै छु, सडकमै छु। त्यसो हुँदाहुँदै पनि के भयो भने प्रत्यक्ष युवाहरूलाई के परेको थियो भने यो समग्र घटना प्रक्रियामा बालेनजी र चाहिँ अब रविजीको संलग्नता छ, त्यो निर्वाचन प्रक्रियालाई पनि अब 24 को निरन्तरता भएपछि कमसेकम त्यसलाई वैधानिकता दिन पनि निर्वाचनमा पनि अब घन्टीमा भोट हाल्नुपर्छ भन्ने भयो। त्यसपछि के हो, पछि काठमाडौँमा बालेनजी रविजीको रोड सो जो भयो, त्यसपछि जाँदाखेरि अब समग्रतामा अब बालेन मुख्यतः यो रवि क्रेज भन्दा नि बालेन क्रेजतिर गयो। फेरि यहाँ त होइन, यहाँ जोड मैले तपाईँको प्रश्न होइन, तपाईँको होइन, तपाईँको होइन, तपाईँको प्रश्नभन्दा अगाडि मैले थोरै जोड्न खोजेँ एउटा आंशिक कारण।
क्रेजको कुरा एउटा भयो, तर तपाईँहरूको चाहिँ सरकारमाथि, निर्वाचन आयोगमाथि, सेनामाथि, सुरक्षा निकायमाथि तपाईँको प्रश्न हो।
यस कारण सिङ्गो युवा पुस्ता त्यहाँ जोडियो, त्यसपछि तराई मधेस जोडियो, प्रधानमन्त्रीमा चाहिँ अब उ गरिसकेपछि र लगभग केही समय केही वर्षदेखि नै योजनाबद्ध ढङ्गले सामाजिक सञ्जालमाथि जबरजस्ती प्रभाव पारिएकै थियो होइन। त्यो एउटा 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 खालको दबाब चाहिँ सामाजिक सञ्जाल मार्फत सिर्जना गरिराखेको थियो, त्यसको पनि चाहिँ अब भरपुर उपयोग गर्यो अथवा दुरुपयोग गरियो भन्न सकिन्छ। हिजो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले एउटा कार्यक्रममा भन्नुभयो कि बाजुरा किन हार्नुभयो भन्दा मोबाइल नै नपुग्ने ठाउँमा कसरी जित्नु भन्नु उहाँले बोले, मैले बोले होइन। इन्टरनेट छैन, मोबाइल छैन, जहाँ मोबाइल छ हामीले जित्यौँ, मोबाइल नआएको ठाउँमा हामीले बाजुरा हार्यौँ, उहाँको भाषा क्या। त्यो फेरि सत्य पनि हो। जस्तो म सिन्धुलीमा हार्दाखेरि सदरमुकाम पुगेपछि हार्यो नि त, 5157 मत लिड गरेर सदरमुकामका 11 वडा हुन् जहाँ 21,000 मत खसेको छ। 21,000मा उहाँले त सबै मत ल्याएन, अब हामी त तिनवटा पार्टी बलिया पार्टी छौँ त्यहाँ भन्ने सोचिएको थियो। कङ्ग्रेसको 80%, एमालेको 40% जोड्दा त के हो, अब 21,000मा उहाँले झनै 12-13 हजार मत ल्याउँदा त मैले मेरो 5157 मत त सकियो। यसरी निर्वाचन हार्यो भने चाहिँ काहीँ न काहीँ सामाजिक सञ्जालको प्रयोग त देखिन्छ, एउटा वस्तुगत कारण। दोस्रो के देखिन्छ भने यहाँलाई थाहा छ निर्वाचन जितिसक्ने बित्तिकै होइन हाम्रा छिमेकी मित्र राष्ट्र प्रमुखहरूले पनि बधाई दिएका छन् हो। हाम्रा परराष्ट्र चाहिँ अलि अन्तर्राष्ट्रिय चाहिँ अब हिसाबले हेर्दाखेरि अमेरिका होइन, सात समुद्र पारीका स्वयं अमेरिकाले दिएको बधाईमा नहुँदै भाषा बुझ्नु भएको छ तपाईँले, समृद्धि र सुरक्षा साझेदारीको निम्ति
सात समुद्र पारीका तत्कालै निर्वाचनको परिणाम पूर्ण नहुँदै प्रस्पेरिटी एन्ड सेक्युरिटी
सेक्युरिटी हो को निम्ति बधाई दिएको छ। त्यस कारणले गर्दा के देखिन्छ भने यो निर्वाचन प्रक्रियामा सात समुद्र पारी पनि जोडिया रहेछ भनेर अनुमान लाउन सकिन्छ, अनुमान लाउन सकिन्छ।
अहिले पनि कमान्डर आएका छन्।
यो अनुमान लाउन किन सकिन्छ?
त्यो बेलामा आइपिएसका कमान्डर आएको थिए, अहिले पनि अमेरिकन कमान्डर काठमाडौँमा छन्।
कमान्डर आएछन्। यहाँ प्रश्न के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म पनि यस्तो भएको छ कि नेपालको सन्दर्भमा एमसिसी 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित पास गरेर एसपीपी अस्वीकार गर्ने होइन निर्णय भएको भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिया छ हो। अब अहिले एमसिसी हामीले 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित चाहिँ पास गर्दै जाँदा हामीले एमसिसीको विकास परियोजना स्वीकार्यौँ, विकास परियोजना एमसिसीको स्वीकार्यौँ, एसपिपी चाहिँ सुरक्षा परियोजना हो। सुरक्षा साझेदारी भन्ने त्यही बेस क्याम्प खडा गर्ने, यहीँबाट दक्षिण एसियामा चाहिँ आफ्नो प्रभुत्व जमाउने एउटा परियोजना हो, चाहिँ अमेरिकन परियोजना हो। त्यो परियोजना हाम्रो भू राजनीतिले पनि गर्न दिँदैन, किनकि छिमेकी मित्र राष्ट्रहरू हाम्रो भारत र चिनसँगको हाम्रो एउटा निकटतम सम्बन्ध छ होइन, परम्परागत सम्बन्ध छ। अर्को हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले त असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ, पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्छौँ। यी सबै घटनाक्रमले एसपिपी हामी स्वीकार्न सक्दैनौँ। एसपिपी भनेको दीर्घकालीन ढङ्गले मुलुकलाई चाहिँ सैन्य अखडा र मूलत चाहिँ हिंसामा जाने, युद्धमा लैजाने, अन्त्यहीन युद्धमा लैजाने हो।
जुन पृष्ठभूमि तपाईँ बाँधिरहनु भएको छ, रास्वपासँग जुन पृष्ठभूमि तपाईँ बाँधिरहनु भएको छ र जुन राष्ट्रसँग तपाईँ जोडेर कुराकानी गरिरहनु भएको छ, त्यो हेर्दाखेरि त के लाग्यो भने रास्वपाको हातमा देश जानु भनेको झनै जोखिम बढ्नु हो।
हामी त खतरामा पुग्यौँ, देशको अस्मितामाथि, देशको अखण्डतामाथि प्रश्न उठ्यो यहाँ। अब
हो, अब यस्तो छ, मैले त भन्ने भए राष्ट्रिय स्वाधीनताको हिसाबले मुलुक एक ठाउँ उभिनै पर्छ हो। अहिले रासोपाले होइन रासोपाले चुनाव जित्या हो क्या, समग्र राजनीति जित्या होइन।
राजसभाबाट देश खतरामा हो र?
राजनीति र चुनाव फरक कुरा, निर्वाचन परिणाम प्राविधिक विषय हो। के अङ्कगणित हिसाबले सरकार बलियो चाहिँ ओलीजीको थिएन, दुई तिहाई नजिकै सरकार हो नि त ओलीजीको, अपदस्थ भए होइन, बालटर र लखेटेर सुपारीटार पुग्यो होइन।
तपाईँहरूले जबरजस्त रूपमा रासोपालाई विदेशीहरूसँग जोडेर आफ्नो कमी कमजोरी ढाकछोप गर्न खोज्नु भएको हो कि?
मैले यहीँ जोडेँ होइन, त्यसो होइन, म
किनभने तपाईँहरूमाथिको वितृष्णा पनि यो हो, आफ्ना कमी कमजोरीहरू नदेख्ने, अर्को एउटा पार्टीलाई पनि नेपाली जनताले भोटै हालेका हुन्, त्यसको चाहिँ अन्तर्हृदयबाट तपाईँहरूले अझै स्वागत गर्न सक्नु भएको छैन। त्यो एउटा पीडा यसरी आरोप लगाउँदा भोलि तपाईँहरूलाई झनै समस्या हुन्छ कि?
त्यसो मान होइन, त्यसो गर्नु मैले त सम्मानपूर्वक उहाँहरूलाई बधाई दिइसकेको छु, सफल कार्यको कामना गरिसकेका छ, जनताले दिएको अभिमत जनता न्यायाधीश हुन्, जनताले गरेको फैसला चाहिँ मन्जुर छ भनेर हामीले सार्वजनिक मिडियामा बोलिसकेका छ हो। तर सरकार भनेको संसदको सङ्ख्या प्राविधिक विषय हो, राजनीतिक विषय होइन हो। त्यसको बाद रासोपाको राजनीति के हो, आर्थिक दृष्टिकोण के हो, कुन कुन अर्थव्यवस्थालाई उसले स्वीकार्छ, कसरी अगाडि बढ्छ हो। न उसको विरासत पनि छैन, विचार र विरासत दुइटै नभइसकेपछि संयोग के भयो, जनताले अब जिम्मेवारी दियो होइन,
भनेपछि उहाँहरूले देश बनाउने भन्दा जोखिममा लैजाने सम्भावना तपाईँ बढी देख्नु।
जिम्मेवारी दियो, शासकीय ज्ञान, शासकीय गुण, राजनीतिक संस्कार, कूटनीतिक परिपक्वता हो, सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, अन्तर्राष्ट्रिय अब सम्बन्धमा, सार्वजनिक सेवा प्रवाहमा देखेका समस्याको समाधान गर्न त के चाहियो, सिङ्गो देश त एकताबद्ध हुनैपर्छ, पर्याप्त छलफल गर्नैपर्छ हो। त्यसो नगरिकन अहिले राष्ट्रिय स्वाधीनता सङ्कटमा छ हो, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन बिग्रिएको छ, मध्यपूर्वको जुन देख्नुहुन्छ युद्धको बाछिटा हामीसँग आइपुग्ने अवस्था छ, छिमेकी मित्र राष्ट्रको चाहिँ अब सम्बन्ध चाहिँ अब परिवर्तन भएको छ हो, छिमेकी मित्र राष्ट्रसँगको चाहिँ सम्बन्ध पनि परिवर्तन भएको गरेका छन् उनीहरूले, शक्ति सन्तुलनमा फेरबदल आएको छ, दबाब प्रभाव पनि बढी छ भने चाहिँ यो अलिक विशिष्ट परिस्थिति हो। विशिष्ट परिस्थितिमा के भयो, नेपालको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै सरकार बनाउन सक्ने जो म्यान्डेट ल्याएको छ, नेपालमा कमजोर सरकार, अस्थिर सरकार, सरकारको अदला बदली, प्रधानमन्त्री मन्त्री परिषद बदलिराख्ने, यो कारणले गर्दा जनतामा पुराना पार्टीप्रतिको वितृष्णाको परिणाम पनि हुनसक्छ हो पनि, मूलत यो हो फेरि हो। सार त होइन, तत्कालीन सरकार प्रमुख हुँदाखेरि होइन, कङ्ग्रेस एमालेको संयुक्त सरकारले गरेका नराम्रा कामको उत्कर्षमा गर्दा जेनजी विद्रोहको निरन्तरताको रूपमा निर्वाचन लिइसकेपछि त स्वभावैले मत त विपक्षमा आउनु स्वाभाविक थियो हो
तर तपाईँको अध्यक्ष प्रचण्डले त जित्नुभयो है, शानदार जित,
होइन। अब हाम्रो पुराना पार्टी प्रमुख मध्ये हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड नै अहिले संसदमा जाँदै हुनुहुन्छ हो। उहाँ लगायत हामी हाम्रो नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा कङ्ग्रेस एमाले पनि आफ्नो आन्तरिक दलीय, मैले अघि नै दलीय समस्यामा जगडिएका थिए हो, दलीय गतिविधिको प्रभाव जनतामा नकारात्मक परिरहेको थियो, सम्बन्धित दलको नेतृत्वको सरकारले गरेका गतिविधि पनि के त नकारात्मक थिए, नकारात्मक परिणाम त आउनु स्वाभाविक थियो। हाम्रो पार्टीको तर्फबाट हामी सरकारमा हुँदा पनि हामीले असल काम गर्ने प्रयत्न गऱ्यौँ, प्रतिपक्षमा बस्दा पनि हामीले खबरदारी गऱ्यौँ। खबरदारी गर्दा गर्दै हामीले के गर्यौँ, नेपाली कम्युनिस्ट पार्टी निर्माण प्रक्रिया अगाडि बढाउँ भनेर कम्युनिस्ट जनमतको रक्षा गर्ने उद्देश्य पार्टी निर्माण प्रक्रिया त अगाडि बढायौँ, तर व्यवस्थित गर्न भ्याइएन। व्यवस्थित गर्न नभ्याउँदै सङ्गठनात्मक स्वरूप दिन नपाउँदै कोही निर्वाचनमा जानुपर्ने हो। निर्वाचनमा जाँदा झन् उल्टो 2500को केन्द्रीय समिति घोषणा गरिसकेपछि झन् नेता कार्यकर्ता विकर्षण पैदा भएको केन्द्रीय समिति 2500को हुन्छ। भनेपछि सङ्गठनात्मक व्यवस्थापनमा हामीले ठिक निर्णय लिन नसक्दा के हो, त्यो मत परिणाममा जाँदा विकर्षण पैदा भयो र हाम्रो मत गत निर्वाचनको भन्दा पनि 3 लाख घट्यो होइन। यो राष्ट्रिय ऐक्यको चाहिँ अरूको तुलनाको समानुपातिक होइन।
प्रत्यक्ष पनि घट्यो, समानुपातिक पनि घट्यो। अब प्रश्न के आएको छ भने यसको जिम्मेवारी प्रचण्डले लिनुपर्छ। यद्यपि उहाँले निर्वाचन जित्नुभयो, तर आफ्नो पार्टीका सम्पूर्ण साथीहरू हारेको बेला, पार्टीको साइज घटेको बेला यो जितको के अर्थ? अब त्यहाँ संसदमा गएर के गर्ने, पार्टीमा अध्यक्ष भएर के गर्ने? अब रूपान्तरणतर्फ जानु पर्यो, आफू पनि बदलिनु पर्यो। त्यो बदलिने एउटा उदाहरण प्रचण्ड बन्नु पर्यो। त्यो कसरी भने पार्टीको अध्यक्ष पनि छोड्ने र यो अब यो सांसदमा पनि के गर्ने, आफू एक्लो जितेर के काम, त्यो पनि छोड्नुपर्छ भन्ने उहाँलाई सुझाव आइरहेको छ।
होइन, त्यस्तो त मैले सुझाव सुनेको छैन औपचारिक हिसाबले। प्रचण्डको कारणले चुनाव हारे त होइन नि, मैले चुनाव हारे प्रचण्डको कारणले हो त होइन।
पार्टीको नेतृत्व त उहाँ हो नि,
मैले चुनाव हारे त मेरा केही कमजोरीको कारणले चुनाव हारेँ हो। मैले आफ्नो प्रतिपक्षी थाहा नपाउँदा चुनाव हारेँ। जनताले योपालि झुक्याइदियो, एकदम सँगै हिँड्ने, सँगै खाने, सँगै बस्ने, तारा चुना चुना भोट माग्ने जनतामा हामीले विश्वास गर्नु।
तपाईँ कहाँ पनि प्रचण्डको खेल छ नि।
जनताले के हो घन्टी
हरिबोल गजुरेल र महेश्वर दाहालले गरे के त्यहाँ प्रचण्डको हात छैन?
होइन
तपाईँ र प्रचण्ड मिलेर उहाँहरूलाई एक्ल्याउने प्रयास गर्नुभयो, हरिबोल गजुरेल र महेश्वरलाई। पछि हरिबोलले उचाल्नुभयो महेश्वरलाई, उहाँ स्वतन्त्र उठ्नुभयो, 500-700 मत उहाँले ल्याउनु भयो। त्यहाँको तपाईँहरूको माहौल बिग्रियो, राजन दाहालको माहौल बिग्रियो नि त त्यहाँ, त्यसले गर्दा थुप्रै असर पर्यो। त्यस कारण तपाईँ हार्नुमा तपाईँसहित प्रचण्डको पनि भूमिका देखिन्छ।
त्यसो होइन, अध्यक्ष कमरेड प्रचण्डको भूमिका नभनौँ कि हाम्रो पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र नीति निर्माणको तहमा कति खराब मान्छे पुग्दा छन् भनेर तपाईँले पछिल्लो हरिबोल गजुरेलले लिन सक्नुहुन्छ एउटा नकारात्मक नजिर। किनभने नीति निर्माणको तहमा बस्ने पाँच पाँच पटक चाहिँ अब राजकीय पदमा बसेको हो नि त, माओवादीको तर्फबाट राजकीय पदमा पाँच पाँच पटक भूमि सुधार आयोगको अध्यक्षदेखि प्रधानमन्त्रीको सल्लाहकारसम्म पुग्दा दुई दुई पटक त निर्वाचन नै हामी आफैले जिताएर पठाएको पात्रले अन्तिममा पदाधिकारीले बागिहाल्छ, बागीको प्रस्ताव हो हरिबोलजी। अराजनीतिक मान्छेहरू राजनीतिमा कसरी पसेका छन्, राजनीतिक नेतृत्वमा चाहिँ कसरी बसिरहेका छन् भन्ने एउटा नकारात्मक नजिर हो। कसरी पनि कल्पना गर्दैन बागी, उहाँ त टिकट दिने ठाउँमा हो नि त, म टिकट लिने ठाउँमा हो, उहाँ टिकट दिने ठाउँमा, टिकट लिएर गएको भइहाल्थ्यो नि हो। टिकट पार्टीले संस्था निर्णय जसलाई गर्यो,
होइन, तपाईँहरूले त्यो हरिबोल र तपाईँको झगडा के हो कि किन मिलाउन नसकिया तपाईँहरू?
झगडा होइन, झगडै होइन,
सिन्धुली एक सिन्धुली दुई ठाउँ छ, अथवा लाभका पदहरू पार्टीका पदहरू अन्य पनि छन्, व्यवस्थापन त हुन्छ नि।
होइन होइन, अब पार्टीको संस्था त चाहिँ निर्णय माने मैले हो होइन, म सिपाही हो, पार्टीले गरेको निर्णय मैले माने, पार्टीले टिकट पठाएपछि मैले चुनावमा लड्नु मेरो दायित्व हो। तर पार्टी विरोधी गतिविधि गर्ने कुरा बागी नै उठाउने र पार्टीलाई हराउने भूमिकामा हरिबोल गजुरेलजी लगायत महेश्वरजी लगायत जो जानुभयो आफै प्रस्तावक बनेर होइन, बागी उठाउने कुरा उहाँको गलत थियो होइन, उहाँले पार्टी क्रान्ति आन्दोलनप्रति धोका दिनुभयो, गद्दारी गर्नुभयो।
तर उहाँको यो तितोपन प्रचण्डसँग जोडिन्छ।
प्रचण्डसँग जोडिया होइन,
प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँ राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, छोडेर जानुभयो हो नि राजीनामा दिएर। त्यो भनेको त प्रचण्डप्रतिको एउटा असन्तुष्टि त थियो। यसकारण प्रचण्डसँगको द्वन्द्व तपाईँमा आएर टक्रायो र अन्ततः परिणाम यो भयो।
त्यो होइन, प्रचण्ड अध्यक्षसँग प्रचण्डसँग अन्तर्विरोध थियो भने उहीँ रुकुम पूर्व गएर बागी हाले हुन्थ्यो नि त, सिन्धुलीमा किन बागी हाल्यो त, मिल्छ र? उहाँको के देखायो त?
जहाँ आफ्नो तागत छ त्यही देखाउनु त हो नि,
500 भोट ल्याएर तागत आयो त? 500 भोटले मलाई चुनाव हराउने त पार्टी हार्यो नि त, हो, झन्डा झुक्यो नि त।
तपाईँ हार्नुभयो नि त।
तैपनि परम्परागत राजनीतिक पार्टीमा उहाँले ठुलो टिम लिएर हिँड्ने भनेर चाहिँ बागी विद्रोह भन्नुभयो, उहाँले विचलन थियो, विद्रोह भन्नुभयो, म अब चुनाव जिताएर देखाइन्छु, मेरो उम्मेदवारलाई म बलियो छु भन्नुभयो नि त। तर मैले त परम्परागत पार्टीमा प्रत्यक्षमा नि सबभन्दा धेरै मत मेरै छ, समानुपातिकमा नि हाम्रो पार्टीको मत धेरै छ भनेपछि परम्परागत राजनीतिक हिसाबले त पार्टी त सिन्धुलीमा पहिल्यै छ नि, हरिबोल नभए नि पहिलो छ। भनेपछि हरिबोल पार्टीको नेता छन्, जनताले नेता बनाएर हिँड्छन् भन्ने कुरा त परिणामबाट थाहा हो नि।
यो नेकपाबाट उछिटिएर गएर अथवा प्रचण्डसँग न्यु खोज्नेहरू सबै हारे। जनार्दन शर्माको हालत हेर्नुहोस्, उता कालीकोटमा खड्ग विश्वकर्मा हेरौँ।
होइन, हारेको नभन्नु न यहाँले। जनार्दन शर्माजीको समानुपातिक मत तपाईँलाई थाहा छ? प्रगतिशील लोकतान्त्रिक पार्टी बाबुराम सहितको हो नि त्यो त, बाबुरामजी सहितको पार्टीको मत 24,000 हो। प्रधानमन्त्रीको ख्वाब देख्नुहुन्थ्यो विप्लवजी, उहाँले भाषण गर्नु म प्रधानमन्त्री बनेर मुलुकको सेवा गर्छु, चुनावमा जाने भनेर चुनावमा गएन, उहाँको मत आयो 23,000 समानुपातिक। खडबहादुर विकलले बोले यहाँलाई याद होला, कालीकोटमा सबै संसदवादी दल एकातिर, म एक्लै चुनाव जित्छु भनेर भाषण गरेको भोट कति आयो थाहा पाइहाल्नु। भनेपछि कति शासकीय सामन्ती अहङ्कार रहेछ कि होइन, सामन्ती अहङ्कारहरू त तोडियो नि त। हरिबोलजीले भन्नुभयो म स्वतन्त्र बागी उठाएर जिताउँछु, माला लगाइदिनु होला भन्नुभयो अध्यक्ष प्रचण्डसँग, म सामने थिएँ, मैले भने 500 भोट कटाउनुहोस्, माला मैले लगाइदिन्छु, मैले त्यही बोले हो। उहाँले 500 कटाउन पनि अब यो हालत भयो। भनेपछि जो सामन्ती अहङ्कार थियो मूलत अराजनीतिक थियो, गैर राजनीतिक थियो, त्यो चाहिँ तोडिएको छ हाम्रो पार्टीभित्र पनि हो।
यो के भयो भने नेपालमा यो निर्वाचनबाट नेकपा मात्र होइन एमालेलाई पनि धक्का लागेको छ र समग्र कम्युनिस्टहरूलाई धक्का लागेको छ। अब एउटा विचार बहस के प्रारम्भ भएको छ भने नेपालमा कम्युनिस्ट शक्तिको झन्डा फेरि उठाउनुको निम्ति सम्पूर्ण वामपन्थीहरू एकजुट हुनुपर्छ। र चुनाव ताका अलिअलि प्रचण्डको भाषण, ओलीको भाषण पनि हामी सुन्थ्यौँ कि रासपाहरूलाई तह लगाउनुको निम्ति हामी एक ठाउँमा उभिन सक्छौँ, गठबन्धन हुन सक्छ भनेर। अब त्यो त देखिएन, तर अब यी कम्युनिस्ट शक्तिहरू एक हुने सम्भावना कति छ?
अब यस्तो छ, अहिले मैले हिजो मात्र पनि हाम्रो पार्टी अध्यक्षसँग प्रचण्डसँग भेटघाट हुँदा हाम्रो पर्याप्त चर्चा भयो कि अब कम्युनिस्ट एकता होइन, कम्युनिस्ट पार्टी पुनर्गठन गर्नु पर्यो। पुनर्गठन प्रक्रियामा गएर मात्र अब कम्युनिस्ट जनमत रक्षा गर्ने। अनि कम्युनिस्ट जनमत रिसाएको हो, पार्टी छोडेको छैन।
के हो त्यो पुनर्गठन भनेको? अलिक व्याख्या गर्नुहोस् त।
पुनर्गठन होइन, मैले भन्न खोजेँ कम्युनिस्ट जनमत अहिले रिसायो, 65%बाट 21%मा झऱ्यो एकैपटक क्या, ओह्रालो त लाग्यो नि, तर रिसाएको मात्र पार्टी छोडेको छैन, मत बदलो पार्टी बदल्दैन। अहिले कङ्ग्रेस एमाले माओवादी नै छन्, तर मत चाहिँ घन्टीमा हाले हो रियल अवस्था अहिले। त्यसो हुँदाखेरि रिसाएको जनमतलाई खुसी बनाउनु त के गर्नु पर्यो, आफ्नो कमजोरी सच्याउनु पर्यो हो। कमजोरी देखेर विकर्षण पैदा भयो नि त, कमजोरी सच्याएर कमजोरी कहाँ कहाँ छ निरूपण समीक्षा गरेर कमजोरी पत्ता लगाउने, सच्याउने, त्यसपछि समाजका योग्य इमान्दार र कमसेकम कम्युनिस्ट समाजवादप्रति दीक्षित र शिक्षित पात्र प्रवृत्तिहरूलाई केन्द्रीकरण गर्ने। अब हिजोको त पार्टी एकताले गरेर ल्यायो, फेरि दक्ष प्रजा
होइन, कम्युनिस्टहरूको पार्टी पुनर्गठन भने के? तपाईँले खोज्या कस्तो कम्युनिस्ट हो?
होइन, यो मुलुकमा कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि चाहिँ सकारात्मक भूमिका, सकारात्मक योगदान निर्वाह गरेका र उत्साह र ऊर्जा सहितका चाहिँ पात्रहरूको केन्द्रीकरण भन्न खोजेको हो।
पार्टी एकता गरेर दक्ष प्रजापतिको टाउको जस्तो बनाएर नि अब पार्टी ठुलो त हुँदो रहेछ
हामी पुनर्गठनको कुरा गर्छौँ, तर नेकपाबाट प्रचण्डलाई हटाउन हामी चाहँदैनौँ, एमालेबाट ओलीलाई हटाउन चाहँदैनौँ, यस्तै गरी अन्य कम्युनिस्ट पार्टी छन् ती टाउकाहरूलाई हामी हटाउन चाहँदैनौँ। अनि हामी पुनर्गठन चाहिँ भनिरहन्छौँ। यो राग अलापेर अनि पुनर्गठन हुन्छ?
होइन। नयाँ बहसको सुरुवात गर्ने हो। अहिलेसम्म हामीले एकताको बहस गऱ्यौँ, अब एकताको बहसबाट नपुग्ने हो। पुनर्गठन प्रक्रियामा जाँदा यहाँले भने जस्तै होइन, योग्यहरूको केन्द्रीकरण गर्ने र कमसेकम योग्यहरूलाई जिम्मा लाउने विषयमा त हाम्रो पार्टीको अध्यक्षमा प्रचण्ड त सदा सधैँ तयार हुनुहुन्छ।
अनि नेतृत्व परिवर्तन गर्दैमा पुनर्गठन हुन्छ?
नसके हामीले हो होइन, नेतृत्व परिवर्तन गर्न, नेतृत्व परिवर्तन गर्न खोजेन, नेतृत्व केन्द्रीकरण गर्न खोजेको।
हामीले त काम पो गर्ने हो त।
केन्द्रीकरण गर्ने, योग्यहरूको केन्द्रीकरण होइन, योग्यहरूको केन्द्रीकरण, योग्यहरूलाई अवसर। अहिले त के छ, जो योग्य छ ऊ अवसरमा छैन, अवसरबाट वञ्चित छ, जसले अवसर पाइरहेको छ ऊ योग्य छैन हो।
हामी हाम्रो आचरण सुधारमा ध्यान दिँदैनौँ, हामीले रिजल्ट के दिने त्यसमा ध्यान दिँदैनौँ। हरेक पार्टीमा, काङ्ग्रेसमा पनि, काङ्ग्रेसले पनि आफूलाई बदल्यौँ भन्यो नि, बदल्यो के भने शेरबहादुर ठाउँमा गगन थापा आएको, त्यति मात्रै हो, एउटा नयाँ कार्य समिति भयो।
सायद यो
अन्य पार्टीमा पनि यो संरचना बदल्ने, नेता हटाउने, त्यो ठाउँमा अर्को नेता आउने, अनि हामीले बदल्यौँ पुनर्गठन गऱ्यौँ भन्ने। ए बाबा, आफ्नो आचरणमा सुधार गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो, नतिजा हेर्ने हो जनताले, मतदाताले, त्यसपछि तपाईँहरू बदलिएको मानिन्छ।
मैले अघि नै भने त कम्युनिस्ट जनमत, रिसाएको जनमत खुसी पार्न त हाम्रो कार्यशैली, आचरण, व्यवहारहरू जनअपेक्षा अनुसार गर्ने कुरा हुन्छ। त्यसो गर्न सकियो भने टिकिन्छ, नभए टिकिँदैन। त्यो त हामीलाई पनि त चाहिँ अब यो सकारात्मक चुनौती हो कि अहिले रास्वपाले प्राप्त गरेको मत परिणाम चाहिँ हामीलाई सकारात्मक चुनौतीको रूपमा हाम्रो राजनीतिका कोर्स करेक्सन गर्नको निम्ति होइन, सङ्गठनात्मक समस्या समाधान गर्ने निम्ति अवसर पनि त हो। जनता रिसाएका छन् थाहा पाइयो नि त, न त हिजो हो।
अब यसको समीक्षा तपाईँहरू गर्नुहोला। अब एउटा अर्को खतरा के देखिएको छ भने रास्वपा सरकारमा आएसँगै दुई तिहाईको छ। अब दुई तिहाई भएपछि उसले त संविधान संशोधनदेखि लिएर राज्यका संरचनाहरू, सीमाका विभिन्न विषयमा पनि निर्णय लिन सक्छ। अर्को कुरो, कार्की आयोगको प्रतिवेदन आएको छ, सार्वजनिक गरिएको छैन। त्यो कार्की आयोगभित्र तपाईँका समकक्षी पार्टीका नेताहरू बाहिर सुनिएअनुसार जेल जाने सम्भावना छ, ओली रमेश लेखकहरू लगायत र प्रहरी अधिकारीहरू समेत। अब उहाँहरू के भनिरहनु भएको छ भने 46 साल यता राज्यका विभिन्न तहमा बसेका सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गरेर जेल पठाउने हो। यो हेर्दाखेरि निशानामा सिधै पर्ने भनेको काङ्ग्रेस, एमाले, नेकपाका नेताहरू। तपाईँहरूमा त तरबार झुन्ड्यायो नि रास्वपाले।
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा के हो भने पार्टी होइन, त्यहाँ राष्ट्रिय अहिलेको घन्टी छाप हो त्यो, स्वतन्त्र रास्वपा होइन। घन्टी चुनाव चिन्ह लिएर हाम्रा मात्र 16 जनाले चुनाव जितेका छन्, यता नेकपाबाट राजीनामा नदिकन क्या, यहाँ रिसाएर गए, टिकट दिए, जिते। कङ्ग्रेस एमाले कति छन् हिसाब गर्नु होला। भनेपछि रास्वपा राष्ट्रिय
रास्वपामा नेकपा छोडेर गएका 16 जनाले रास्वपाबाट चुनाव जितेका छन्।
16 जना त चुनावै जितेर आएको छन्, ती पनि लडाइँ नै लडेका पुरानै, फेरि नयाँ नेकपाका नि होइनन्, पुरानै आएका छन्। कङ्ग्रेस एमालेका कति छन् भने चाहिँ घन्टी छापबाट चुनाव जित्ने विभिन्न प्रवृत्तिहरूको केन्द्रीकरण छ अहिले रास्वपामा, विभिन्न प्रवृत्तिहरूको हलबाट पनि गएका छन्, विभिन्न प्रवृत्तिहरूको केन्द्रीकरण छ, मधेसवादी दलबाट नै आएका छन्।
हलबाट पनि गएका छन् त्यहाँ।
त्यो विभिन्न प्रवृत्तिहरूको केन्द्रीकरण अभिव्यक्त हुन्छ कहाँ? संसदमा। एउटै पार्टी हुँदा त फुट्ने हाम्रो सामाजिक संस्कार आचरण तपाईँलाई थाहा छैन। नेकपा हुँदा फुटो, कङ्ग्रेस हुँदा फुटो, 74 र चाहिँ कति 21 कि कति भएर फुट्या छ, 36 74 36 भएर फुट्या भने चाहिँ एउटा विरासत छ हाम्रो सामाजिक जो चाहिँ एउटा आचरण छ त्यो काहीँ न काहीँ अभिव्यक्त संसदमा हुन्छ। रास्वपाले सोचे जस्तै सजिलै सरकार सञ्चालन हुन्छ, सजिलै सरकार 5 वर्ष टिक्छ भन्ने कुरामा आशंका छ। एउटा 6 महिनापछि सुरु भइहाल्छ, देखिहाल्नु होला तपाईँहरूले। नहोस् भन्ने हाम्रो कामना, किन स्थिर सरकार, बलियो सरकार होइन, जनताको अपेक्षा अनुसार चाहिँ अब नेतृत्व गर्ने सरकार होइन।
बालेन र रविका बीचमा टकराव सुरु हुन्छ।
यो सामाजिक आचरण यही हो, चरित्र यही हो होइन। राजनीतिक पार्टी लामो समयदेखि राजनीतिक पार्टी नेतृत्व गरेर आएका नेता कार्यकर्तामा त झगडा हुन्छ भने हो होइन, यहाँ हो सजिलो छैन, सजिलो छैन।
अहिले बैठक राख्नै मुस्किल भइसक्यो, भर्चुअल गर्न थालेका छन्।
तर हामीले हाम्रो कामना के हो भने सहज होस्, सजिलो होस् एउटा। दोस्रो कुरा यहाँले जे भन्नुभयो सरकार सञ्चालनको विषयमा हामीमाथि खतरा त पनि जो भन्नुभयो नि, त्यसो हुँदा 46 सालपछिको अनुसन्धान एउटा पहिलो कुरा त रास्वपासँग 2/3 छैन, हाम्रो सङ्घीय संसदको 2/3 चाहिन्छ, 324 चाहिन्छ हो।
तपाईँहरूमाथिको खतरा
राष्ट्रिय सभामा रास्वपाको उपस्थिति छैन, यहाँलाई यो पनि मैले भन्नुपर्ने हुन्छ। दोस्रो कुरो के हुन्छ भने संविधान संशोधनमा त दुइटै सदनको चाहियो हामीलाई, 2/3 चाहिन्छ, दुइटै सदनमा चाहिँ उहाँको उपस्थिति नभए संविधान संशोधनमा राष्ट्रिय सहमति नै आवश्यक पर्छ। फेरि हामी संविधानको अग्रगामी संशोधनका पक्षधर हौँ हो, यसमा हामी विरोध गर्दैनौँ, तर संविधान संशोधन सदनमा राष्ट्रिय सहमति चाहिन्छ, राष्ट्रिय सहमतिबाट मात्र अगाडि बढ्छ, रास्वपा एक्लैले गर्न सक्दैन। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने हो भने सबभन्दा पहिले त रविजीले क्लिन चिट लिनु पर्यो, अदालत धाइराख्ने, धरोटी दिइराख्ने होइन। 65 करोड 54 लाख चाहिँ गोर्खा मिडिया नेटवर्कका प्रणालीको अपचलन गरेको कागज हस्ताक्षर गर्ने त म एउटा हो। सहकारी प्रकरणमा प्रत्यक्ष ठगी गरेको नदेखिए पनि सहकारीबाट ठगेर लगेको सम्पत्ति अपचलनमा रवि लामिछानेजीको संलग्नता देखिएको कति 65 करोड 54 लाख लेखा त मैले मुनि छु त त्यसको सदस्य, पहिले त्यहाँ क्लियर गर्नु पर्यो हो, त्यसपछि अरूमाथि औँला उठाउनु पर्ने हुन्छ। तपाईँ आफू अनुशासित नभइकन अरूलाई
यदि उहाँहरूले अरूको अनुसन्धान गर्ने हो भने सबैभन्दा पहिला रविको क्लियर होस्, उनले चाहिँ क्लिन चिट लिउन्, त्यसपछि मात्रै अरूको छानबिन गर्नु पर्यो।
ओह, किन उहाँ सभापति हो नि त, अरू छानबिन गर्ने कुरा फेरि जसले कमजोरी गरेको छ, अपराध गर्न संलग्न छ, त्यो जेल जान्छ। को नेकपा होस् कि अर्को पा होस्, अपराध कमाउन संलग्न जो छन्, भ्रष्टाचारीको पार्टी हुँदैन, अपराध गर्न पार्टीले नेतृत्व दिएको हुँदैन, अब राजकीय भूमिकामा पुर्याएको हुँदैन, जसले गल्ती गरेका छन् त्यो जेल जानुपर्छ। त्यो कुरा कुनै चाहिँ हाम्रो दुविधा छैन, कहीँ रिजर्भेसन हुँदैन।
रविले क्लिन चिट नपाएसम्म अरूमाथि छानबिन गर्ने नैतिकता छैन।
नैतिक बल कहाँबाट आउँछ भने क्या, महान्यायाधीश कार्यालयबाट मुद्दा फिर्ता गरेर लाउने हो, धरोटी बुझाएर उम्मेदवारी दर्ता गर्न जाने बहस छ।
आज पनि न्यायाधीशको बहस छ, हाम्रो सुनिल पोखरेलमाथि प्रश्न उठेको छ
अनि अदालतलाई चाहिँ दबाब र प्रभावमा राख्ने, दबाब र अन्तबाट चाहिँ फोन गराउन लाउने, अन्तबाट फोन गराउन लाउने,
होइन? हिजो आफै वकिल भएर त्यसको चाहिँ बयान गरेको, वकालत गरेको मान्छे आज न्यायाधीश भइसकेपछि म बेन्चबाट हट्दिनँ भनिरहेछन्।
अनि अनि त्यो नैतिक प्रश्न हुन्छ हुँदैन, नैतिक प्रश्न हुन्छ हुँदैन। सरकार बनाउने ठुलो कुरो भएन, सरकार चलाउनु ठुलो कुरो भयो नि त, सङ्ख्या प्राप्त गर्नु ठुलो कुरो भएन, सङ्ख्या बचाएर त्यसको राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, सङ्ख्याको दुरुपयोग गर्ने सदुपयोग गर्ने, अब चुनौती त उहाँहरूलाई छैन,
तपाईँको यो स्टेटमेन्टले त ओली र रमेश लेखकलाई अलिकति राहत पुग्यो।
होइन, पुग्दैन। ओली र रमेश लेखकहरूले गल्ती गरेका छन्, त्यति राष्ट्रसभाका 10 जना सांसद छन्, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरौँ न, किन नगर्ने? अहिले जितेर आउने उहाँहरू पनि जेल जानु पर्दैन? 24को घटनासँग जोडिएका पात्रहरू
त्यो प्रतिवेदन त चुनाव अघि नै सार्वजनिक गर्नुपर्ने हो।
किन नगरे, किन रोके? अनि
अब अहिले अध्ययन गर्नको निम्ति अर्को समिति बनाउने,
कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगर्नु कुरा चाहिँ के हो? त्यो सुशासन हो? महान्यायाधीश कार्यालयलाई प्रभावमा पार्ने, अहिले अदालतले सम्मानित सर्वोच्च अदालतलाई प्रभाव दबावमा राखेर निर्णय गर्न बाध्य गर्न सुशासन सङ्केत देख्नु भएन। भर्खरै यो सुशीला कार्की त सरकार त जेनजीको सरकार भनिन्छ नि, अथवा राष्ट्रपाकै सरकार भनिन्छ कि अप्रत्यक्ष। अनि भर्खरै चाहिँ प्रधानमन्त्री मन्त्री परिषदले गरे राजनीतिक नियुक्ति के हो? त्यो परिणाम आइसक्यो, नयाँ सरकार बन्न अब एक हप्ता बाँकी छ, राजनीतिक नियुक्ति गर्न मिल्छ? मिल्छ
कमाएको एउटा साख प्रशंसा चुनाव गरेर जो उहाँले एउटा क्रेडिट पाउनु भएको थियो सब त्यो धुलिसात भयो भन्ने टिप्पणी भइरहेको छ।
मिल्छ मिल्छ, हो हो हो, मिल्छ, मिल्दैन नि त, मिल्दैन नि त। त्यस कारणले गर्दा यहाँले भने जस्तो सहज छैन। फेरि बालेनजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। बालेनजी फेरि के छ भने मेयर त यहीँको महानगरको मेयर हुनुहुन्थ्यो नि, हो, नेतृत्व क्षमता, शासकीय क्षमता, अहिले महानगरको चाहिँ के भन्छ कार्य सम्पादन मूल्याङ्कन अङ्क हेरे भयो, कति सफल कति असफल हो, इन्ट्रेक्सन पास भएको कहिले हो थाहा छैन, महानगरमा गएको कहिले हो, खर्च थाहा, विकास खर्च 20% कहिले पुगेको छैन, विकास बजेट पुगेको छ पुगेको छैन।
पिपुलसँग उहाँको इन्टरेक्सन, यहाँको खर्च कति भयो विकास,
महानगरपालिकामा मेयर भने त नियमित जनतासँग जोडिने हो, सायद यो 3.5-4 वर्षमा हो उहाँ कति महिना कति दिन जानुभयो त्यो महानगरमा, ड्युटिफुल हुन्छै हुनुहुन्न भन्ने कुरा त उहाँ पनि त परिचित मान्छे हो।
तपाईँले यस्तो अलि आलोचनात्मक टिप्पणी राख्नुभयो, तर तपाईँका अध्यक्ष प्रचण्डले चुनाव जित्ने बित्तिकै राजसभाप्रति एकदम नरम दृष्टिकोण, उहाँले त आफू अभिभावकत्व समेत लिने होइन।
यो आलोचना होइन, एकदम एकदम
हिजोका दिनमा त गणतन्त्रको सुन्दर फुल भनेर बयान गर्नुभयो होइन, अनि रवि लामिछानेलाई मन्त्री बनाउनुको निम्ति, गृहमन्त्री बनाउनुको निम्ति सहयोग गर्नुभएको होइन, संसदमा रवि लामिछानेमाथि थुप्रै प्रश्नहरू आउँदा प्रचण्डले रक्षा गर्नुभएको होइन।
होइन, यस्तो म यहाँ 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 जवाफ दियो, यहाँलाई मैले भने होइन, मैले यहाँलाई भने नि आलोचना गरेँ होइन, मैले फेरि बालेनजीको सत्य बताएको नि त, सत्य बतायो नि त।
अब के गर्ने?
उहाँको कार्य सम्पादन चाहिँ मूल्याङ्कन हेर्दाखेरि शासकीय क्षमता, नेतृत्व क्षमता, परिचालन क्षमता, निर्णय क्षमता बारेमा चाहिँ हामी जानकार छौँ भन्न खोजेको हो क्या। त्यही पात्र रातारात चाहिँ के हुन्छ भने विद्वान बन्दैन क्या हो। ज्ञान अनुभव भनेको लामो प्रक्रियाबाट हामी प्राप्त गर्ने चिज हो।
न सहकार्य नगर्ने तपाईँहरू रासोपासँग 2/3 पाएको छ, अब दुई सिट नपुगेको हो, तपाईँहरूसँग प्रशस्त सिट छ, अब जानुहोस्, सहयोग गर्नुहोस्, सरकारमा सहभागी हुनु त्यस्तै परे।
स्वभावहरू सो गर्ने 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 हो ओहो होइन होइन, एकदम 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 त्यस्तो सम्भव छैन।
फेरि म्याजिक नम्बर देखाएर
होइन होइन, हामी होइन, हामी संसदमा हाम्रो भूमिका के हुन्छ भने यो व्यवस्थाको रक्षा गर्न, संविधानको अग्रगामी संशोधन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति लगायतका मुद्दाहरूमा संविधानको संशोधन प्रक्रियासँग रास्वपासँग हाम्रो सहकार्य हुनसक्छ।
रासोपालाई तल राखेर प्रचण्ड प्राइम मिनिस्टर भएर
मुलुकको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्प कम्युनिस्ट प्रचण्ड सरकार पालना सुरु गरिरहेको छ, त्यसलाई अगाडि बढाउने प्रक्रियामा सहयोग हुन्छ। राष्ट्रिय स्वाधीनताको रक्षा, समृद्धि र समाजवाद निर्माण प्रक्रियामा रास्वपासँग सहयोग र सहकार्य हुन्छ। योभन्दा बाहेक होइन गलत ढङ्गले सरकार सञ्चालन गर्न थाल्यो भने त संसद र सडकबाट हामीले के गर्छौँ, फेरि खबरदारी गर्छौँ, सङ्घर्ष पनि गर्छौँ। सहकार्य र सङ्घर्ष के हुन्छ, मुद्दा केन्द्रित हुन्छ। मैले अघि नै भनिसकेँ, मुद्दा उहाँहरूले के लिनुहुन्छ त, होइन राष्ट्र र जनताप्रति उत्तरदायी भएर आफ्नो भूमिका निर्वाह गर्नुभयो, सहयोग हुन्छ। उहाँहरूको सरकार 5 वर्ष टिकाउन सहयोग गर्छ हामीले, भत्काउन फुटाउनतिर होइन।
किनभने जनता आजित भएका छन्, जनताको समृद्धिको आकांक्षा पुरा गर्न पनि के चाहियो? स्थिर सरकार चाहियो, बलियो सरकार चाहियो। स्थिर सरकार, बलियो सरकार आफूले दिन नसकेपछि जसले दिन खोजिरहेको छ त्यसलाई त सहयोग गर्ने कुरा हुन्छ हो। यो व्यवस्थाको मुख्यतः अभिभावकत्व निर्वाह गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लडाइँको मुख्य नेतृत्वकर्ता भएको नाताले अध्यक्षगण प्रचण्डको भूमिका अभिभावकै हुन्छ, नेतृत्वदायी नै हुन्छ। राजनीतिक हिसाबले सङ्ख्या ठुलो भए पनि सत्यको जगमा उभिएर सत्य र न्यायको पक्षमा संसद मार्फत दृढतापूर्वक हामीले हाम्रा भूमिका निर्वाह गर्ने र जनताको समृद्धिको आकांक्षा र राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गर्दै हामी अगाडि बढ्ने विषयमा कुनै कमी हुँदैन। सङ्ख्या कम हो भनेर माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई हेप्नुपर्ने आवश्यकता मैले महसुस गर्दिनँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपाका नेता लेखनाथ दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।